मान्छेको पेटलाई 9वटा रिजनमा बाँडेका छौँ। 9वटा रिजनमा बाँड्नका लागि हामीले कतिवटा धर्काहरूको प्रयोग गर्छौँ त? अब बाँड्नलाई धर्का त इमेजिन गर्नु पर्यो है, यत्तिकै बाँड्न त सकिएन। सो बराबर 9वटा भागमा बाँड्नको लागि कतिवटा धर्काहरू चाहियो? ल, यसरी दुईटा ठाडो दुईटा तेर्सो धर्का तान्छौँ। ल हेर्नुहोस् त चित्रमा, दुईटा ठाडो दुईटा तेर्सो, दुईटा भर्टिकल दुईटा होराइजन्टल धर्का तानेर हामीले एब्डोमेनलाई 9वटा रिजनमा बाँड्छौँ। अब यो सबै रिजनको हजुरहरूलाई नाम र त्यहाँ कुन कुन अङ्ग हुन्छ भनेर थाहा हुनु पर्यो है त। अब राइट साइड, बिचमा र लेफ्ट साइड गरी तीन तीनटा रिजनहरू छ। सो टोटल 9वटा भयो। अब राइट साइडमा हजुरहरूले हेर्नुभयो भने राइट साइडमा सबभन्दा माथिपट्टि भएको रिजनको नाम के हो? राइट साइडमा सबैभन्दा माथि भएको रिजनको नाम के हो? चित्रमा हेरेर भन्न सक्नुहुन्छ है, याद गर्ने technique. Very good, right hypochondrium. Right साइडमा सबभन्दा माथि राइट हाइपोकन्ड्रियम। राइट हाइपोकन्ड्रियमको ठ्याक्क तल झर्नुभयो भने कहाँ पुग्नुहुन्छ? Right lumbar region. Very very good साथीहरू। राइट लम्बरबाट अझै एक स्टेप तल आयौँ भने कहाँ पुग्छौँ? Right iliac fossa. Very very good. So right साइडमा भएका तिनवटा रिजनहरू के के रहेछन्? राइट साइडमा तिनवटा के के रिजन रहेछ? ल यसो लेखिदिनुहोस्। तिनवटा सबभन्दा माथि के आउँछ, बिचमा के आउँछ र अन्तिममा के आउँछ? राइट साइडमा सबैभन्दा माथि राइट हाइपोकन्ड्रियम हुन्छ, यसको ठ्याक्कै तलपट्टि राइट लम्बर र त्यसै गरी लम्बरको ठ्याक्कै तल राइट आइलियक फोसा हो। अब राइट साइड सकायो, त्यसपछि आयो हामी बिचमा सेन्ट्रल पार्टमा। अब बिचको भागमा सबैभन्दा माथि भएको रिजनको नाम के हो? बिचको भाग सबैभन्दा माथि एपिग्यास्ट्रियम। एपिग्यास्ट्रियमबाट तल आउनुभयो भने नाइटोको वरिपरि पुग्नुहुन्छ। यो नाइटोको वरिपरिको भागलाई के भन्छ त? एपिग्यास्ट्रियमको तलपट्टि हामी नाइटोको वरिपरिको भागमा नाम के हो? Umbilical region. ठिक छ। सो साथीहरू ल गुड। बिचमा सबैभन्दा माथि एपिग्यास्ट्रियम, एपिग्यास्ट्रियमको तलपट्टि अम्लाइकल रिजन र अम्लाइकल रिजनबाट तल गयौँ भने हामी कुन रिजनमा पुग्छौँ? हाइपोग्यास्ट्रियम। यसरी बिचमा भएका तिनटा रिजनहरू कुन कुन हुन्? बिचमा भएका तिनटा रिजनहरू कुन कुन हुन् साथीहरू? एपिग्यास्ट्रियम, अम्लाइकल र हाइपोग्यास्ट्रियम रिजन। त्यसै गरी साथीहरू हजुरहरू लेफ्ट साइडतिर आउनुभयो भने लेफ्ट साइडमा सबैभन्दा माथि भएको भागलाई के भनिन्छ? राइट जस्तै हो, खालि लेफ्टमा पनि सिमिलरली नाम राखिदिएको छ है त। Very good, left hypochondrium region भन्छ। लेफ्ट हाइपोकन्ड्रियमबाट तल आउनुभयो भने हामी कुन रिजनमा पुग्छौँ? लेफ्ट हाइपोकन्ड्रियमबाट तल आउनुभयो भने लेफ्ट लम्बर, लेफ्ट लम्बरबाट तल आउनुभयो भने लेफ्ट आइलियक फोसा। ल भेरी गुड। हेर्नुहोस् कति सजिलो, हामीले आफूलाई पढ्न सजिलो होस् रोग पत्ता लगाउन सजिलो होस् र कुन अङ्ग कहाँ बसेको छ त्यो अध्ययन गर्न सजिलो होस् भनेर एब्डोमेनलाई 9वटा भागमा बाँड्यौँ। त्यो बाँड्नलाई हामीले दुईटा ठाडो भर्टिकल र दुईटा तेर्सो होराइजन्टल लाइनहरू तान्यौँ। तानिसकेपछि हामीसँग टोटल 9वटा रिजन छ। त्यो 9वटा रिजनको हजुरहरूले नाम थाहा पाउनु भएको छ। अब हामीले के पनि थाहा पाउनुपर्छ भन्दाखेरि यो इच रिजनमा कुन कुन महत्त्वपूर्ण अङ्ग बसेको छ, किनकि त्यसैको हिसाबले हामीले डायग्नोसिस गर्ने हो है त। अब बिरामीले नाइटो वरिपरि दुख्यो भन्दाखेरि छुट्टै समस्या हुन्छ, राइट साइडमा राइट हाइपोकन्ड्रियम दुख्यो भन्दा छुट्टै समस्या हुन्छ, राइट आइलियक फोसा दुख्यो भन्दा छुट्टै समस्या हुन्छ। त्यो कसरी थाहा पाउनु पर्यो त? कुन ठाउँमा कुन अङ्ग बसेको छ भन्ने आइडिया भएपछि हामीलाई त्यो कुरा पनि आइडिया हुन्छ। ल, फेरि पनि हजुरहरूलाई मैले सोध्न चाहे साथीहरू, राइट साइडमा सबैभन्दा माथिपट्टि भएको रिजनको नाम के हो? राइट साइडमा सबैभन्दा माथि भएको रिजनको नाम के हो? राइट हाइपोकन्ड्रियम। राइट हाइपोकन्ड्रियममा बसेका दुईटा महत्त्वपूर्ण अङ्गको नाम यहाँहरूलाई कण्ठ हुनुपर्ने हुन्छ। के हो त त्यो दुईटा इम्पोर्टेन्ट अर्गन? राइट हाइपोकन्ड्रियममा यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ, मैले दुईटा अर्गन देखाएको छु। भेरी गुड, लिभर र उसको सानो भाइ गल ब्लाडर। हेर्नुहोस् त यहाँ चित्रमा हजुरहरूले सजिलै देख्न सक्नुहुन्छ। राइट हाइपोकन्ड्रियममा लिभर र गल ब्लाडर बनाइएको छ। हेर्नुहोस्, यो लिभर हो र यो गल ब्लाडर हो। सो लिभर र गल ब्लाडर यो दुईटा महत्त्वपूर्ण अङ्गहरू राइट हाइपोकन्ड्रियम रिजनमा बसेको छ। अब राइट हाइपोकन्ड्रियमबाट तल आएर राइट लम्बर रिजनमा हेर्नुभयो भने अर्को महत्त्वपूर्ण अङ्ग भेट्नुहुन्छ। त्यो के हो त? लम्बरमा जहिले पनि किडनी है त, राइट लम्बर राइट किडनी। हेर्नुहोस् न चित्रमा किडनी देखिराख्नु भएको छ कि राइट लम्बरमा राइट किडनी। त्यसै गरी साथीहरू राइट आइलियक फोसा त एकदम महत्त्वपूर्ण, धेरै इक्जाममा सोध्छ र क्लिनिकल्ली पनि एकदमै महत्त्वपूर्ण। जहिले पनि बिरामीले दायाँपट्टि तल्लो पेट दुख्यो भन्छ भने हामीले सबभन्दा पहिला के शङ्का गर्नु पर्यो? भेरी गुड, एपेन्डिसाइटिस हुन सक्छ भनेर शङ्का गर्नु पर्यो, किनकि दायाँपट्टि सबैभन्दा तल एपेन्डिक्स बसेको छ। राइट आइलियक फोसामा हाम्रो एब्डोमेनमा एपेन्डिक्स बसेको कारणले गर्दा बिरामीले दायाँपट्टि तल्लो पेट दुख्यो भन्दाखेरि हामीले एपेन्डिसाइटिस शङ्का गर्छौँ है त। सो राइट साइडमा राइट हाइपोकन्ड्रियम रिजनमा लिभर र गल ब्लाडर, राइट लम्बरमा राइट किडनी र तलपट्टि राइट आइलियक फोसामा एपेन्डिक्स बसेको छ। त्यसै गरी बिचतिर आउनुभयो भने बिचतिर भएको सबैभन्दा माथिल्लो भागलाई के भन्छ त? बिचतिरको सबैभन्दा माथिल्लो भागलाई के भन्छ साथीहरू? Very very good, epigastrium region भन्छ। यो एपिग्यास्ट्रियम रिजनमा कुन चाहिँ महत्त्वपूर्ण अङ्ग बसेको छ चित्रमा देखिराख्नु भएको छ है। भेरी भेरी गुड, स्टमक बसेको छ। बिचतिर सबैभन्दा माथि स्टमक बसेको छ। अब नाइटो वरिपरिको भागलाई हामीले के भन्छौँ? एपिग्यास्ट्रियम भन्दा तल अथवा नाइटो वरिपरिको भागलाई अम्लाइकल रिजन भन्छौँ। भेरी गुड। यो अम्लाइकल रिजनमा कुन महत्त्वपूर्ण अङ्ग बसेको देखिराख्नु भएको छ ल भनिदिनुहोस्। भेरी गुड, सानो आन्द्राका भागहरू बसेका छन् है, सानो आन्द्राका भागहरू छन् धेरै जसो। अनि त्योभन्दा तल, अम्लाइकल भन्दा तल कुन रिजन छ एब्डोमेनको? हाइपोग्यास्ट्रियम। हाइपोग्यास्ट्रियम रिजनमा कुन अर्गन बसेको छ? भेरी भेरी गुड, हाइपोग्यास्ट्रियम रिजनमा युरिनरी ब्ल्याडर बसेको हुन्छ साथीहरू। त्यसै गरी लेफ्ट साइडमा सबैभन्दा माथि कुन रिजन रहेको छ? Left hypochondrium. Left हाइपोकन्ड्रियममा बसेको एउटा महत्त्वपूर्ण अङ्ग कुन हो जुन चित्रमा मैले बनाएको छु? भेरी भेरी गुड, हाम्रो फियो भन्छ नेपालीमा, अङ्ग्रेजीमा स्प्लिन भन्छौँ हामीले है। लेफ्ट साइडमा सबैभन्दा माथिपट्टि स्प्लिन बसेको छ। लेफ्ट हाइपोकन्ड्रियमबाट तल आयौँ भने हामी कुन रिजनमा पुग्छौँ? Very good, left हाइपोकन्ड्रियम भन्दा तल लेफ्ट लम्बर रिजनमा पुग्छौँ। लम्बर भन्ने बित्तिकै त्यहाँ के बस्छ त? किडनी बस्छ। So left lumbar, left kidney. Left lumbar भन्दा तल एब्डोमेनको कुन रिजन रहेको छ? भेरी गुड साथीहरू, लेफ्ट लम्बर भन्दा तल लेफ्ट आइलिएक फोसा रहेको छ। लेफ्ट आइलिएक फोसामा कुन इम्पोर्टेन्ट अर्गन बस्छ? भेरी भेरी गुड। त्यहाँनिर मैले एस आकारको कोलोन, सिग्मोइड कोलोन बनाएको छु, चित्रमा देख्न सक्नुहुन्छ। सो यसरी हामीलाई एब्डोमेनका 9वटा रिजनहरूको नाम र त्यहाँ कुन कुन अङ्गहरू बस्छ भन्ने कुरा सबैलाई क्रिस्टल क्लियर हुन जरुरी छ है। बुझ्नु भएको छ यो? यो एकदमै इम्पोर्टेन्ट, हजुरहरूलाई एनाटोमी, सर्जरी दुइटै सब्जेक्टमा यो कुराले एकदम हेल्प गर्छ। ठिक छ, कसैलाई के डाउट छ भन्ने सोध्न सक्नुहुन्छ। ल, तल यहाँनिर एउटा क्वेसन छ, तल दिएको मध्ये कुन चाहिँ रगतको सेल होइन भनेर मैले क्वेसन सोधेको छु। म्याक्रोफाज भनेको कस्तो सेल हो त? यो क्वेसन आन्सर गर्नलाई सुरुमा हामी ब्लड सेलको बारेमा कुरा गरौँ। ब्लडमा भएका सेलहरूको बारेमा हजुरहरूलाई के आइडिया छ? रगतमा कुन कुन सेलहरू छ? एउटा सेलको बारेमा त हामीले हिजो कुरा गरेका थियौँ है, कुन सेल थियो त्यो? कुन कुन सेल छ त रगतमा? रगतमा भएको सेल सबभन्दा पहिला, भेरी गुड, सबभन्दा पहिला आरबिसी, त्यसपछि डब्लुबिसी र प्लेटलेट है। आरबिसी को अर्को नाम के हो? आरबिसीलाई हामीले के पनि भन्छौँ? भेरी गुड, एरिथ्रोसाइट भनेर पनि भन्छौँ। डब्लुबिसीलाई के पनि भन्छौँ? ल्युकोसाइट भनेर पनि भन्छौँ। प्लेटलेटलाई के पनि भन्छौँ? थ्रोम्बोसाइट भनेर पनि भन्छौँ। ठिक छ। अब हेर्नु साथीहरू, डब्लुबिसी भित्र पनि थुप्रै किसिमका डब्लुबिसीहरू छन्। हामीले आफूलाई पढ्न सजिलो होस् भनेर डब्लुबिसी भित्र यदि ग्रान्युल छ है, यदि डब्लुबिसी भित्र ग्रान्युल गेडागुडीहरू छ भने ग्रानुलोसाइट, यदि ग्रान्युल छैन भने अग्रानुलोसाइट भनेर बाँडिदिएका छौँ। ठिक छ। डब्लुबिसी को भित्र यदि ग्रान्युल छ भने ग्रान्युलोसाइट, यदि छैन भने अग्रानुलोसाइट। अब यहाँनिर हजुरहरूलाई धेरैचोटि क्वेसन सोध्छ, ग्रानुलोसाइट अन्तर्गत कुन कुन डब्लुबिसी पर्छ, अग्रानुलोसाइट अन्तर्गत कुन कुन डब्लुबिसी पर्छ। ल, कसैलाई आइडिया छ यो बारेमा? ग्रानुलोसाइट अन्तर्गत कुन कुन डब्लुबिसीहरू पर्छ साथीहरू? ल भनिदिनुहोस्। लास्टमा फिल आएको सजिलो तरिका छ याद गर्ने, गुड। अर्को पनि सजिलो तरिका छ मसँग, @NepaliEducationBoard है, एनइबी, न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल। बहिनीले भने, भाइले भने जस्तो लास्टमा फिल आएको भन्नुभएको छ, ल गुड, त्यो पनि राम्रो। एनइबी भनेर याद राख्दा हुन्छ। न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल ग्रानुलोसाइट अन्तर्गत पर्छ, किनकि यी सेलहरूमा भित्र गेडा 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 छ, ग्रान्युलहरू छ। त्यसै गरी लिम्फोसाइट र मोनोसाइट, यो दुईटा डब्लुबिसीलाई चाहिँ हामीले अग्रानुलोसाइट भन्यौँ, किनकि यिनीहरूमा गेडागुडी छैन है, त सादा प्लेन छ यिनीहरू। ल, माथिको क्वेसनले कुन चाहिँ रगतको सेल होइन भनेको छ? म्याक्रोफेज भनेको रगतको सेल हो कि होइन? म्याक्रोफाज भनेको रगतको सेल हो कि होइन? तल मैले रगतको सेलको कुरा गर्दाखेरि म्याक्रोफाजको कुरा गरेँ कि गरेन? ल हेर्नुहोस् त, यहाँ मैले कतै म्याक्रोफाजको नाम लेखेको छु कि छैन? छैन। रगतको सेल हो भने मैले यहाँ नाम चाहिँ किन लेखेन त? ल भन्नु त। रगतको सेल त हो, तर यहाँ नाम चाहिँ छैन, किन त्यस्तो भयो त? त्यस्तो त नहुनु पर्ने है। कसैलाई आइडिया छ? किनकि म्याक्रोफाज र मोनोसाइट भनेको एउटै सेल हो है त। म्याक्रोफाज र मोनोसाइट भनेको एउटै सेल हो। त्यही सेल हामीले टिस्युमा हुँदा म्याक्रोफाज भन्छौँ, रगतमा बग्दाखेरि मोनोसाइट भन्छौँ। सेल एउटै हो। ठिक छ, बुझ्नु भएको छ?
म्याक्रोफाज भनेको के रहेछ त? मोनोसाइट रहेछ। मोनोसाइटको अर्को नाम रहेछ है। म्याक्रोफाज भनेको मोनोसाइटको अर्को नाम हो। सो यहाँ छुट्टा छुट्टै लेख्नु परेन। त्यही सेल रगतमा हुँदा मोनोसाइट, टिस्युतिर जाँदा म्याक्रोफाज भन्ने रहेछ हामीले। सो म्याक्रोफाज पनि रगतको सेल हो, लिम्फोसाइट हो कि होइन? हो। सो हजुरहरूले यो म्याक्रोफाज र लिम्फोसाइटलाई ग्रानुलोसाइट अन्तर्गत राख्नुहुन्छ कि अग्रानुलोसाइट अन्तर्गत? भेरी गुड, अग्रानुलोसाइट अन्तर्गत। मोनोसाइटलाई? Very good, again agranulocyte. Monocyte भनेकै म्याक्रोफाज हो। मोनोसाइट, म्याक्रोफाज, लिम्फोसाइट सबै अग्रानुलोसाइट हुन्। हेपाटोसाइट भनेर चाहिँ के हो त त्यसो भए? हेपाटोसाइट भनेको के हो? भेरी गुड, कलेजोको सेल हो। सो यो भनेको रगतको सेलको नाम होइन। हेपाटो भने कलेजो, यो ब्लड सेल होइन। ल गुड। ल यहाँनिर मैले मोनोसाइट र म्याक्रोफाजको कुरा गरेको छु। मोनोसाइट र म्याक्रोफाज भनेको एउटै सेल रहेछ कि अलग अलग सेल रहेछ? पहिलो क्वेसन ल भनिदिनुहोस्। Very very good. Monocyte र म्याक्रोफाज दुवै एउटै सेल हो। एउटै सेल भएको भए यसलाई दुईटालाई अलग अलग नाम किन दियो? कुन बेला मोनोसाइट भन्ने र कुन बेला म्याक्रोफाज भन्ने? भेरी भेरी गुड। ब्लडमा हुँदा मोनोसाइट भन्ने अनि म्याक्रोफाज कुन बेला भन्ने? त्यसो भए ब्लडमा हुँदा मोनोसाइट र म्याक्रोफाज चाहिँ? भेरी गुड, टिस्युमा हुँदा चाहिँ म्याक्रोफाज। ल नाम अलग भए जस्तो के नाम पनि के अरे काम पनि फरक फरक छ त? मोनोसाइट र म्याक्रोफाजको काम एउटै हो कि अलग अलग हो? काम चाहिँ एउटै हो है। नाम फरक भए पनि सेल एउटै हो, काम पनि एउटै हो। काम के हो त भन्दाखेरि बाहिरबाट आएको कुनै पनि फरेन पार्टिकल छ भने यो सेलले त्यसलाई खाइदिन्छ भनेर बुझ्नु पर्यो सजिलो भाषामा। जस्तो मानौ यो कुनै फरेन पार्टिकल छ यहाँनिर भने यो सेलले त्यसलाई खाइदिन्छ। यो सेलको काम भनेको फेगोसाइटोसिस है त। फरेन पार्टिकललाई खाने काम फेगोसाइटोसिस। बुझ्नु भएको छ? त साथीहरू अब हेर्नुहोस्, हाम्रो शरीरको विभिन्न स्थानमा बसेको म्याक्रोफाजलाई अलग अलग नाम दिएका छौँ हामीले, ठिक छ? शरीरको विभिन्न अर्गनमा बसेको म्याक्रोफाजलाई फरक फरक नाम दिएको छ।
फरक फरक नाम दिइसकेपछि इक्जाममा एकदम फेभरेट भइहाल्यो सोध्नलाई। लिभरको म्याक्रोफाजलाई के भन्छ त साथीहरू? लिभरमा भएको म्याक्रोफाजलाई हामीले कुफर सेल्स भन्छौँ। के काम गर्छ यसले? के हो यसको काम? म्याक्रोफाज भनिसकेपछि काम के हो जहिले पनि? के काम गर्छ कुपर सेलले? कुफर सेलले फेगोसाइटोसिस गर्ने काम गर्छ, फरेन पार्टिकललाई खान्छ। खान्छ, अब खान्छ भनेर लिटरल खान्छ भन्दैन, त्यसको लागि हामी मेडिकल टर्म युज गर्छौँ, फ्यागोसाइटोसिस भनेर भन्छौँ है त। हामी अलिक फ्यान्सी फ्यान्सी शब्दहरू युज गर्छौँ मेडिसिनमा पनि। हुन त त्यही हो कुरा, खाइदिन्छ। लङ्समा भएको म्याक्रोफाजको नाम के हो? Very very good. लङ्समा भएको म्याक्रोफाजको नाम डस्ट सेल। अगेन यसको काम पनि फेगोसाइटोसिस, लङ्समा हावासँगै बाहिरबाट आएको फोहोर फरेन पार्टिकललाई झ्याप्पै खाएर रिलिदिन्छ, फेगोसाइटोसिस गर्छ। रगतमा के भन्छ? हामीले अघिबाट भनेछौँ, फेरि एकचोटि भनिदिनुहोस्। मोनोसाइट। ब्रेनमा भएको म्याक्रोफाजको नाम के हो? ब्रेनमा भएको म्याक्रोफाजको नाम के हो? माइक्रोग्लाया भन्छ। के भन्छ त? माइक्रोग्लाया है। त्यसै गरी बोनमा भएको म्याक्रोफाजको नाम के हो? माइक्रोसाइट होइन है, माइक्रोग्लाया। ब्रेनमा भएको के अरे बोनमा भएको म्याक्रोफाजको नाम के हो? हड्डीमा म्याक्रोफाजलाई ओस्टियोक्लास्ट भन्छ, ओस्टियोक्लास्ट भनेर भन्छ। सो यी कुराहरू हजुरहरूलाई इक्जाम पोइन्ट अफ भ्यूले असाध्यै इम्पोर्टेन्ट छ, धेरै जसो इक्जामहरूमा सोधिरहेको हुन्छ है। मैले फेरि पनि रिभिजन गराउन चाहे साथीहरूलाई। ब्लडमा कति प्रकारको सेलहरू छ साथीहरू? तिनटा। के के हो? RBC, WBC, platelet. Very very good. WBC लाई कति प्रकारमा डिभाइड गरेका छौँ हामीले? ग्रान्युल भएको डब्लुबिसीलाई के भन्ने र ग्रान्युल नभएको डब्लुबिसीलाई के भन्ने? ग्रान्युल भएकोलाई ग्रानुलोसाइट, नभएकोलाई अग्रानुलोसाइट। ग्रानुलोसाइट अन्तर्गत कुन कुन डब्लुबिसीहरू पर्छ? Good. Neutrophil, eosinophil, basophil granulocyte अन्तर्गत पर्छ। अग्रानुलोसाइट अन्तर्गत कुन कुन सेलहरू पर्छ?
Very very good. Lymphocyte र मोनोसाइट पर्छ। मोनोसाइट र म्याक्रोफाजमा के फरक छ? सेम हो। काम के गर्छ दुइटैले? Very very good. दुइटै सेलले फेगोसाइटोसिस गर्छ। ब्लडमा हुँदाखेरि हामीले के नामले चिन्छौँ? ब्लडमा हुँदा मोनोसाइट, टिस्युमा हुँदा म्याक्रोफाज। नेपालमा हुँदा हरि, अमेरिका गएर के भयो त? ह्यारी भयो। त्यस्तै म्याम, लिम्फोसाइट अन्डर नि टु टाइप्स हुन्छ भन्नुभएको छ। यस के के हुन्छ ल भन्नुहोस् त? लिम्फोसाइटको पनि फर्दर दुईटा टाइप हुन्छ, अझै भन्नुपर्दा तिनवटा टाइप हुन्छ खासमा। के के हो ल भन्नुहोस् त? Very very good. T र बी लिम्फोसाइट। अर्को नेचुरल किलर सेल भन्ने पनि हुन्छ, तर त्यो नथाहा पाए पनि टी र बी चाहिँ थाहा पाइराखौँ। अब दुइटाको काम पनि फरक छ, फेरि त्यो पनि कुरा गरिहाल्नुपर्छ है त। त्यो चाहिँ एमसिक्यूमा एकदम सोध्न मन पराउँछन्। टी लिम्फोसाइटले के काम गर्छ, बी लिम्फोसाइटले के काम गर्छ? ल गुड, राजुले राम्रो कुरा गर्नु। एन्टिजेन होइन, एन्टिबडी बनाउँछ है त, एन्टिबडी बनाउँछ। ल सुन्नुहोस्, अब यो जति पनि डब्लुबिसी छ सबैको ओभरअल काम भनेको इन्फेक्सनसँग लड्ने, बाहिरबाट आएको फरेन पार्टिकलसँग लड्ने। अब लड्ने तरिका फरक फरक छ। म्याक्रोफाजले डाइरेक्ट निल्दिन्छ, अरूले कुनैले केमिकल निकालेर लड्छ, कुनैले एन्टिबडी बनाएर लड्छ, सबको आफ्नो आफ्नै तरिका छ है त। अब यहाँ टी लिम्फोसाइट छ, यसले सेल मेडिएटेड इम्युनिटी दिन्छ, सेल मेडिएटेड इम्युनिटी। अब यसमा के हुन्छ भन्दाखेरि सेल सक्रिय हुन्छ, कुनै पनि फरेन पार्टिकल बडीमा छिरिसकेपछि त्योसँग लड्नको लागि सेल सक्रिय हुन्छ, सेलले विभिन्न केमिकलहरू निकाल्छ र त्यो फरेन पार्टिकललाई निष्क्रिय बनाउँछ। अर्कोतिर बी लिम्फोसाइट भन्ने छ, जसको काम भनेको कुनै पनि फरेन पार्टिकल छिर्यो भने त्यसको विरुद्ध एन्टिबडी बनाउनु। सो यसको काम भनेको एन्टिबडी मेडिएटेड इम्युनिटी। दुईटाको आफ्नो आफ्नो स्टाइल छ। जस्तो मान्नुहोस् तपाईँ हाम्रो घरमा हामीलाई नमन पर्ने कोही मान्छे आयो है, छिर्यो कुनै मान्छे हाम्रो इच्छाको अगेन्स्टमा छिर्यो। अब दुईजना हाम्रो घरको दुईटा, जस्तो मानौ मेरो दुईटा दाइ भाइ हुनुहुन्छ, अब उहाँहरू दुइटैको लड्ने तरिका फरक छ। एउटाले कुराले लड्नुहुन्छ, अर्कोले बङ्गा बङ्गा हान्नुहुन्छ। त्यस्तै हो कुरो। दुईटा लिम्फोसाइटले इम्युनिटी प्रदान गर्छ, बाहिरबाट आउने फरेन पार्टिकलसँग लड्छ, लड्ने तरिका फरक छ। टी लिम्फोसाइटले सेल सक्रिय बनेर सेलले विभिन्न केमिकल निकालेर मार्छ भने बी लिम्फोसाइटले डाइरेक्ट एन्टिबडी बनाएर मार्छ। सो हजुरहरूलाई इक्जाममा एकदमै क्वेसन सोधिदिन्छ, सेल मेडिएटेड इम्युनिटी प्रदान गर्ने काम कुन सेलको हो भनेर सोध्यो भने के आन्सर गर्ने त? सेल मेडिएटेड इम्युनिटी कुन सेलको काम हो भन्यो भने टी लिम्फोसाइट भन्नु पर्यो। एन्टिबडी मेडिएटेड इम्युनिटी कुन सेलको काम हो अथवा कुन लिम्फोसाइटको काम हो भन्यो भने के भनिदिनु पर्यो त हामी त्यसको आन्सरमा? Very very good. Antibody mediated immunity प्रदान गर्ने सेल बी लिम्फोसाइट हो साथीहरू।
त्यसै गरी अब हामी एब्डोमेनको रिजनहरू पनि रिभाइज गर्छौँ है। एब्डोमेनको रिजनहरू रिभाइज गर्ने क्रममा अब म अर्गन भन्छु, हजुरहरू कुन रिजनमा छ भनिदिनुहोस् है त। स्प्लिन हाम्रो एब्डोमेनको कुन रिजनमा लोकेटेड छ? Very very good, left hypochondrium region. Liver हाम्रो एब्डोमेनको कुन रिजनमा लोकेटेड छ? राइट हाइपोकन्ड्रियम। त्यसै गरी स्मल इन्टेस्टाइन हाम्रो एब्डोमेनको कुन रिजनमा लोकेटेड छ? स्मल इन्टेस्टाइन अम्लाइकल रिजनमा लोकेटेड छ। युरिनरी ब्ल्याडर कुन रिजनमा लोकेटेड छ? युरिनरी ब्ल्याडर कुन रिजनमा लोकेटेड छ? Hypogastrium, very very good. Stomach कुन रिजनमा लोकेटेड छ? Epigastrium, very very good. Appendix कुन रिजनमा लोकेटेड छ? Very very good, right iliac fossa. Sigmoid colon कुन रिजनमा लोकेटेड छ? Very good, left iliac fossa. Right kidney कुन रिजनमा लोकेटेड छ? राइट लम्बर। ल गुड, यति जान्न पर्यो है त। ल अब हामी फर्दर डिस्कसन अगाडि बढाउनेछौँ। हामी चाहिँ फर्दर डिस्कसन जिआइटीबाट सुरु गर्छौँ। अलिअलि आज पढ्ने, अलिअलि चाहिँ अर्को क्लासमा पढ्ने है त। सो जिआइटी को कुरा गर्नु पर्दाखेरि साथीहरू, जिआइटी को स्टार्टमा सबैभन्दा स्टार्टमा कुन अर्गन लोकेटेड छ ल भनिदिनुहोस्। जिआइटीमा, ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टमा सबैभन्दा स्टार्टमा कुन अर्गन लोकेटेड छ? कहाँबाट सुरु हुन्छ जिआइटी? ल ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, कहाँबाट सुरु हुन्छ, कहाँदेखि कहाँसम्म एक्सटेन्ड हुन्छ त्यो थाहा हुनु पर्यो है। भेरी गुड, अफकोर्स मुखदेखि सुरु हुन्छ। पाचन प्रणालीको सुरुवात तपाईँ हाम्रो मुखदेखि हुन्छ र यसको अन्त्य एनसमा गएर हुन्छ। यो कहाँदेखि कहाँसम्म लम्बेको छ त? मुखदेखि एनससम्म लम्बेको छ। बिचमा विभिन्न अङ्गहरू पर्छ जसको बारेमा हामीले कुरा गर्नुपर्ने हुन्छ। जिआइटी को अन्य नामहरू के के रहेको छ साथीहरू? ल भेरी गुड, एउटा पाचन प्रणाली डाइजेस्टिभ सिस्टम भन्न पाइयो, अर्को के पनि भन्न पाइयो त? एलिमेन्टरी कनाल भनेर पनि भन्न पाइयो है त। सो यसलाई डाइजेस्टिभ सिस्टम अथवा एलिमेन्ट्री कनाल भनेर पनि भनिन्छ।
यसको लम्बाइ कति छ त? What is the length of GIT भनेर कहिलेकाहीँ एक्जाममा सोध्यो भने त्यो बेला हामीले के जवाब दिने? Very very good. यसको लम्बाइ लगभग 8 देखि 10 मिटर रहेको छ। सेन्टिमिटर होइन नि, 15 सेन्टिमिटरको स्केल हुन्छ। त्यो स्केलभन्दा सानो छ त हाम्रो आन्द्रा? अह, एकदमै लामो छ। यसो सोच्नुहोस् त, हाम्रो हाइट कति छ त? 10 मिटर हाइटको छौँ हामी। कति छ हाम्रो हाइट? अब मान्छे हेरी हेरी फरक छ, तर पनि अब म चाहिँ 165 सेन्टिमिटरको छु। तपाईँहरूको लगभग कति होला त? कसैको 175, 185 होला म्याक्सिमम है। 6.4 त्यो फिटमा भयो। मिटरमा कुरा गर्नुपर्दा हामी कति छौँ त? लगभग 1.5-1.25 मिटर छौँ, कोही 1.5 मिटर छौँ, कोही के अरे 1.75 मिटर छौँ हो। अनि ल मानव म्याक्सिमम त म्याक्सिमम हामी 1.75 मिटर छौँ। अब 1.75 मिटरको मान्छेमा 10 मिटरको आन्द्रा कसरी अट्यो होला? सोच्नुहोस् त, यसो दिमाग लाउनुहोस्। 10 मिटर हाम्रो हाइट त छैन, तर आन्द्रा चाहिँ 10 मिटर लामो छ अरे। मुखदेखि एनसम्म 10 मिटर लामो आन्द्रा छ भनेर भन्यो, कसरी अट्यो त? भेरी गुड, बटारिएर बसेको हुन्छ। Very very good. ल, अब सबभन्दा पहिलो अङ्ग कुन रे साथीहरू? माउथ। माउथलाई अर्को के नामले पनि चिन्छ हामीले? ओरल अथवा बक्कल क्याभिटी है, ओरल क्याभिटी अथवा बक्कल क्याभिटी पनि भन्छ। अब यो मुखको जुन छाना छ, माउथको जुन रुफ छ, यो केले बनाएको हुन्छ ल हेर्नुहोस् त। आफ्नो मुख जिब्रोको माथि छाम्नुहोस् त, के भेट्नुहुन्छ? मुखको छानामा के छ त? जिब्रोले माथितिर छाम्नुहोस् त, मुखमा के छ? भेरी भेरी गुड, हार्ड र सफ्ट प्यालेट है त। अगाडिपट्टि हार्ड प्यालेट, पछाडिपट्टि सफ्ट प्यालेट भेट्छौँ। त्यसै गरी साथीहरू, तपाईँ हाम्रो मुखमा दाँतहरू छ है, दाँतहरू छ। छानाको कुरा गर्दा छाना हार्ड र सफ्ट प्यालेटले बनाउँछ। त्यसै गरी मुखमा दाँतहरू छ। मान्छेमा कति किसिमको दाँत हुन्छ साथीहरू? दुई किसिमको। के के हो यो दुई किसिम? के के हो त साथीहरू यो दुई किसिम? Very very good. के के रहेछ? पर्मानेन्ट र टेम्पोररी। टेम्पोररी टिथको अरू नामहरू के के छ त? अब पहिला टेम्पोररी थाहा पाउँ। बच्चा बेलामा पर्मानेन्ट टिथ प्रेजेन्ट हुन्छ कि temporary teeth? Very good. बच्चा बेला टेम्पोररी टिथ प्रेजेन्ट हुन्छ। यसलाई मिल्क टिथ अथवा अरू के पनि भन्छ त? डेसिडियस टिथ अथवा प्राइमरी टिथ भनेर पनि भन्छ है त। Temporary, milk teeth, deciduous teeth अथवा प्राइमरी टिथ भनेर पनि भन्छ। बच्चामा कुन उमेरमा दाँत आउन सुरु हुन्छ भनेर कहिलेकाहीँ एमसिक्यूमा सोध्छ, के भनेर आन्सर गर्ने त? हामीलाई पनि थाहा छ, बच्चा त हामी सबैले देख्छौँ घरमा, दाईको, दिदीको, पछि गएर आफ्नै है, सबैको बच्चा भइरहेको हुन्छ। भेरी गुड, 6 महिना, लगभग 6 महिनाको उमेरमा दाँत आउन सुरु हुन्छ। डेन्टल फर्मुला जान्नुपर्छ है। टेम्पोररी टिथको अथवा मिल्क टिथको डेन्टल फर्मुला के हो? डेन्टल फर्मुला भन्नाले साथीहरू, यदि हामीले आधा ज हेऱ्यौँ भने कतिवटा इन्सिसर, कतिवटा कनाइन, कतिवटा प्रिमोलर र कतिवटा molar. Very very good. Very very good. यसको डेन्टल फर्मुला भनेको 2102, अथवा बच्चाहरूको मुखमा एउटा आधा ज हेर्नुभयो भने दुईवटा इन्सिसर, एउटा कनाइन, प्रिमोलार हुँदैन र दुईटा मोलार हुन्छ, 2102। अब एउटा हाफ ज यति भयो भने टोटल कतिवटा दाँत छ त? भेरी गुड। यो अब 2, 1, 3, 4, 5 इन्टु 4 है त। एउटा आधा जमा 5वटा छ भने 5 इन्टु 4 गर्दाखेरि 20वटा टोटल दाँत हुन्छ। त्यसै गरी साथीहरू, पर्मानेन्ट टिथको अरू नाम के के रहेको छ? सेकेन्ड्री अथवा अडल्ट टिथ। Very good. कुन उमेरमा पर्मानेन्ट टिथ आउन सुरु हुन्छ? Very good. Permanent teeth 6 वर्षको उमेरमा आउन सुरु हुन्छ। पर्मानेन्ट टिथको डेन्टल फर्मुला के हो त? Very very good. ठुलो मान्छेमा चाहिँ दुईटा इन्सिसर, एउटा कनाइन, दुईटा प्रिमोलर, तिनटा मोलर, 2 1 2 3। अब यसलाई इन्टु 4 गर्यो भने टोटल नम्बर अफ टिथ कति भयो त? 8 इन्टु 4 गर्दाखेरि कति भयो टोटल नम्बर अफ टिथ? 32, 32वटा दाँत हुन्छ है त। ल, मान्छेको शरीरमा सबभन्दा पहिला आउने दाँत कुन हो भनेर कहिलेकाहीँ एमसिक्यूमा सोध्छ, के आन्सर गर्ने त साथीहरू? गुड। तलपट्टि बिचको इन्सिसर दाँत, लोवर सेन्ट्रल इन्सिसर दाँत। बच्चामा सबभन्दा पहिला कुन दाँत आउँछ त? तलपट्टिको बिचको दाँत, जसलाई लोवर सेन्ट्रल इन्सिसर भनेर भन्छ। त्यसै गरी मान्छेको शरीरमा सबभन्दा लास्टमा आउने दाँत कुन हो, यो पनि भन्नुपर्छ है त।
मान्छेको शरीरमा सबभन्दा लास्टमा आउने दाँत कुन हो त? ल भन्नुहोस् भन्नुहोस्, यो त कतिजनाको, तपाईँहरूमध्ये कतिजनाको आउनै बाँकी छ होला। बुद्धि बङ्गारा भनेको कुन दाँत हो? Very very good. हो, अहिले आएको छैन। थर्ड मोलर है त, तेस्रो मोलर अथवा बुद्धि बङ्गारा भन्छ, विस्डम टुथ, अङ्ग्रेजीमा विस्डम टुथ, नेपालीमा बुद्धि बङ्गारा। सो दाँत कति किसिमको हुँदो रहेछ साथीहरू? दाँत कति किसिमको हुँदो रहेछ? दुईटा। के के हो? टेम्पोररी र पर्मानेन्ट। टेम्पोररीको धेरै नाम राखिदिएको छ, के के हो त्यो? दुधे दाँत, milk teeth, deciduous teeth, primary teeth भएभरको नाम छ है त। बच्चामा सबभन्दा पहिला आउने दाँत कुन हो? लोअर सेन्ट्रल इन्साइजर, बिचको तलपट्टिको दाँत है त, तलपट्टि बिचमा भएको इन्साइजर दाँत। सबभन्दा लास्टमा आउने चाहिँ कुन हो त? थर्ड मोलर अथवा बुद्धि बङ्गारा, जुन 18 वर्ष पुगिसकेपछि आउँछ। ल, अहिलेलाई यति नै, आज हामी यतिमै लगभग एन्ड गर्छौँ। अब जिआइटी लामो सिस्टम हो, एक दुईटा क्लास लाग्छ यसमा है। हामी दुईटा तिनटा क्लास लिएर मजासँग पढ्नेछौँ। हजुरहरू जिआइटीको बारेमा आफू पनि पढ्नु होला, अनि त्यसपछि राम्रोसँग बुझिन्छ है त। कसैलाई केही पनि डाउट छ, क्वेरीहरू छ भने सोध्न सक्नुहुन्छ। मैले सेलको नोट हजुरहरूले पाइसक्नु भएको छ होला सायद। सेल च्याप्टरको नोट हजुरहरूलाई मैले आजको नोट क्लियर बुझिरहेको छैन। कुन नोट? हाम्रो रिजल्ट कहिले आउँछ टेस्टको, त्यो सम्बन्धी त मलाई पनि थाहा छैन। सेलको मैले जुन नोट पढाएको त्यही नोट नै पठाइदिए हजुरहरूलाई। ए, हामीले जे पढ्यौँ त्यही नै नोट पठाएको हो। किन पाउनु भएको बुझ्नु भएन? त्यसमा के प्रब्लम भएर? पाइसक्यो, बुझ्नु भएको छ कि छैन? त्यही त, जे पढ्यो त्यही नै छ। के प्रब्लम भयो भने चाहिँ सोध्नु होला नि है। ल, अब यो जिआइटीको पनि पठाइदिन्छु, त्यो पनि हेर्दै गर्नु होला, अनि थप म पनि बुझाउँछु है त। ल, thank you so much, आजलाई यति नै। नेक्स्ट क्लासमा अगाडि डिस्कस गर्नेछौँ।